ओके नेपाल।
नेपालकै लागि।
अनि बाबु कान्छाको बारेमा कुरा गर्नुपर्दाखेरि
त्यसले गर्दा ऊ होस्टेल कमेडी गर्यो हिट, एमेरोजो कमेडी गर्यो हिट, गाजलु कमेडी गर्यो हिट,
जुन गानामा प्रियङ्का कार्कीले कोरियोग्राफी गरेको छन्।
तर यो भयङ्कर कमेडी छ, हिट हुन्छ। जसलाई जे बाटो छ त्यही बाटो छोडिदिनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ।
रूप बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइ तिमीलाई सिर्फ हुकुम बक्सियोस्।
फर्स्ट अफ अल त सबैजनालाई यहाँ आइदिनु भयो, thank you so much. अनि अब हाम्रो शु श्री सम्पतिको सङको स्पेसली कुरा गर्नुपर्दा चाहिँ एकदमै रमाइलोसँग सुटिङ बित्यो हाम्रो। अब हुन त होल मुभी नै एकदमै रमाइलोसँग बितेको मुभी, हामी एक दिन पनि थिएन होला जब त्यो सेटमा हाँसो हुँदैन थियो, हामीले आधी एक घन्टा ब्रेक गर्दैन थियौँ हाँस्नको लागि मात्र भनेर होइन सुटको टाइममा। त्यसै गरी अब सङ पनि एकदमै राम्रो भयो। मैले जुन एउटा हाम्रो सुटको टाइममा सोचेको भन्दा पनि अझ धेरै बेटर पायौँ होइन। हाम्रो साथीको गुजबम्स आएर है भर्खरै सङ हेर्ने बेलामा। अनि एकदमै रमाइलोसँग काम गरियो। अब स्पेसली सारालाई मैले अनि सारासँग काम गर्न एकदमै कम्फर्टेबल पनि थियो, रमाइलो पनि भयो। अनि अहिले यहाँनिर सारालाई स्पेसली हामी मिस पनि गरिरहेको छौँ। भर्खरै मेसेज पनि गरेको थियो, म आउन सकेन, टेन्सन भइरहेछ भनेर। अनि जस we miss you सारा। अनि यो सङ चाहिँ एकदमै रमाइलो भयो। सारालाई धेरै ब्युटिफुल पनि देखेछ है यसमा, अनि हामीलाई पनि राम्रो देखेछ जस्तो लाग्छ है। अनि हो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला, मन पराइदिनु भयो होला, अनि सो प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
मैले प्रश्न गर्न खोजेको एकदम सिम्पल पनि छ, साथ तितो पनि छ। तपाईँहरूको दुईजनाको चलचित्र अस्ति भर्खर तपाईँहरूको प्रदर्शनमा आयो, तर संजोगवश तपाईँहरूको दुइटै चलचित्र राम्रो व्यवसाय गरेन होइन, दुईजना नायककै राम्रो बजार पनि लिएन, व्यवसाय पनि गरेन। तपाईँहरूलाई के लाग्छ, यो चलचित्र तपाईँहरू दुईटा सँगै आउँदै हुनुहुन्छ एउटै चलचित्रमा, यो चलचित्रले राम्रो व्यवसाय बजार लिएला कि नलिएला?
राम्रो भन्दा पनि अझ धेरै राम्रो व्यवसाय गर्छ जस्तो लाग्छ मलाई यो मुभीले चाहिँ, किनभने कन्टेन्ट पनि स्ट्रङ छ। जुन चिज मैले मेरो अब मलाई मन पराइदिनु हुने सबैजना जुन चिज पहिलादेखि मन पराउँदै आउनुभएको छ त्यो चिजलाई अझ डेभलप गरेका छौँ। यो मुभी टोटली फुल अन कमेडी बेसमा छ मुभी चाहिँ। अनि अब दुईजनाको लास्ट मुभी चलेन, दुईजनाको मिसाएर त्यो मान्छे एकै ठाउँमा आएपछि चल्दैन नि त है।
तर सलोनजी, तपाईँले पहिला भन्नुभएको थियो नि बाबु कान्छा मेरो असाध्यै राम्रो चलचित्र, मैले मेहनत गरेको छु, तपाईँ यो फिल्म दर्शकहरूले हेर्नुपर्छ भन्नुभएको थियो। अब तपाईँलाई के लाग्छ, यो फिल्मले फेरि तपाईँको क्यारियरमा के पुऱ्याउँछ त, माथि पुऱ्याउँछ कि अझ?
अब कस्तो हुन्छ भने लाइफ भनेको वेभ जस्तो हो होइन, अब माथि तल भन्ने कुरा भइरहन्छ। मलाई अब त्यसले कुनै मेरो पहिलाको मुभीले माथि पुऱ्यायो भनेर म एकदमै टप लेभलमा छु भन्ने पनि लागेन, र कुनै मुभी चलेन भनेर म तल झरेँ अब म उठ्न सक्दिनँ भन्ने पनि लाग्दैन। मलाई चाहिँ इन्डस्ट्रीमा एज एन एक्टर मात्र बसेर एउटा सर्टेन टाइममा बस्नुभन्दा पनि भोलि पर्सि गएर बुढो भए पछाडि एउटा बाउको क्यारेक्टर पनि म गरेर यही इन्डस्ट्रीमै बस्छु भन्ने एउटा सोच छ मेरो चाहिँ। सो that's मलाई यो तलमाथिले खासै त्यति धेरै असर पनि पर्दैन। अनि बाबु कान्छाको बारेमा कुरा गर्नुपर्दाखेरि एउटा एभरेज कलेक्सन गरेको हो। अब हो, अब त्यस्तो सोचेको जस्तो एज एक्सपेक्टेड भएन, तर सबै मुभी एज एक्सपेक्टेड हुन्छ भन्ने पनि छैन। सो शु श्री सम्पति चाहिँ it's much better पनि छ। अनि यो राम्रो हुन्छ भन्ने चाहिँ मलाई एकदमै विश्वास त पनि छु। जुन तपाईँहरूले अब सङ पनि हेर्नुभयो, अभियसली तपाईँहरूलाई राम्रो लाग्यो र चाँडै अब हामी ट्रेलर पनि आउट गर्छौँ। अनि त्यो सबैबाट चाहिँ यो मुभी चाहिँ बेटर छ, इन्डिड यो मुभी बेटर छ भन्ने चाहिँ तपाईँहरू ढुकाउनु हुनेछ।
यसमा एउटा सानो कुरा जोइन गर्नु मन लाग्यो बाबु कान्छा भनेर। सलोनलाई हँसाउन पर्ने रहेछ, म जान्ने भएर रुवाउन पठाएको छु, किनभने उसले हँसाएको फिल्म सबै हिट भएको छ। तपाईँ पछाडि हेर्नुहोस्, उसले रोएको फिल्म सबै चल्दैन रहेछ भन्ने थाहा भयो। जस्तो मनोजजी राम्रो पत्रकार हुनुहुन्छ, मनोजजीलाई हिरो बनाइदियो भने के हुन्छ त फिल्ममा? त्यस्तै सलोन पनि राम्रो कलाकार, उसलाई दर्शकले कमेडीमा मन पराउँदो रहेछ, म चाहिँ बढी जान्ने भएर उसलाई सिरियस बनाइदिएछु कि। त्यसले गर्दा ऊ होस्टेल कमेडी गर्यो हिट, एमेरोजो कमेडी गर्यो हिट, गाजलु कमेडी गर्यो हिट, जान्ने भएर म एउटा साथी र आधा पेज सिरियस गरेँ चट, फेरि अहिले आएर बाबु कान्छी जान्ने भएर मैले उसलाई सिरियस गराएँ चट। तर यो भयङ्कर कमेडी छ, हिट हुन्छ। जसलाई जे बाटो छ त्यही बाटो छोडिदिनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ।
अब सुश्री कसको सम्पत्ति कसको त त्यो त मुभी हेरेपछि अभियसली थाहा पाउनुहुनेछ। अहिले नै भनिदियो भने त फेरि एन्ड मुभी रिलिज अगाडि नै मुभीको क्लाइमेक्स कसरी भनौँ मैले।
दाइ, हजुरले गीत गाउने रिक्वेस्ट गर्नुभयो। ठिकै छ, गीत गाउनुभन्दा पहिले म चाहिँ के भन्न चाहन्छु भने सुरेश अधिकारी सर हुनुहुन्छ, यसको सुरेश अधिकारी सर हुनुहुन्छ, यसको कम्पोजिसन गर्ने, लिरिक्स लेख्ने राजन दाई हुनुहुन्छ, उत्तिकै राम्रो एरेन्ज गरिदिनु भएको छ। र अहिले हामीसँग सुरेश सर हुनुहुन्न, उहाँलाई एकदम धेरै मिस गरिरहेको छु, उहाँको लागि एकचोटि ताली बजाइदिनु होला। हस्, म तपाईँहरूलाई दुई लाइन एक लाइन सुनाउँछु गीत। पानबुटे ऐनामै थुनिस्योस् मैसाप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्। Thank you so much.
Thank you Vishal भाइ। अब हामी एकचोटि फेरि गीत हेरौँ अनि आजलाई बिदा हौँ, अर्कोबाट भेट्ने गरिकन। पहिला एकचोटि गीत हेरौँ, फेरि केही साथीहरू पछि आउनुभएको छ। अपरेटर साथीलाई म गीत फेरि एकचोटि लगाइदिन आग्रह गर्दछु। Thank you very much.
मलाई फिल्म मात्र बनाउन आउँछ, अब गीत कसरी बनाउने भन्ने कुरा चाहिँ मलाई आउँदैन होइन। राजनजीले मलाई भनिहाल्नु हो। पहिला त सबैजना यहाँ उपस्थित हाम्रो हुकुम बक्सिस गानालाई माया गरेर आउनुहुने सम्पूर्ण पत्रकार साथीहरू, फिल्म सम्बन्धित सम्पूर्ण मेरा अग्रजहरू र म पछाडि आउने मेरा फ्युचर फिल्म मेकरहरू सबैलाई मेरो नमस्कार। फिल्म मैले तपाईँलाई थाहा छ, हामी 3 बाईदेखि फिल्म निर्माण सुरु गरेको हो। यो मेरो छैठौँ फिल्म हो। यो गानाले गरेर नै मलाई यो सुश्री सम्पत्ति भन्ने फिल्म बनाउन एकदम प्रेरित गरेको गाना हो। सर्वप्रथम मैले मात्र बोल्नु पर्दा पनि म एक मिनट तपाईँको टाइम लिएर बोल्छु। पहिला सधैँ मैले फिल्म बनाउँदा म एक्लो जस्तो लाग्थ्यो, एक्लो भनेको खम्बा जस्तो हुन्थ्यो। अहिले मेरा पार्टनरहरू विज्ञानजी, रोमनजी, ननमजी, हामी चारजना मिलेर बनाएका छौँ यो फिल्म। चारजना मिलेपछि खम्बा पनि पिल्लर हुने रहेछ, पिल्लरको माथि ढलान हुने भएपछि त घरै हुने रहेछ। त्यही भएर यो मेरो फिल्म चाहिँ त्यसरी बनेको हो। र गानाको विषयमा बोल्नुपर्दा यो गाना मलाई सुरेशजीले मसँग एउटा ट्युन छ भनेर सुनाउनु भएको थियो घ्याम्पे डाँडा सूर्यविनायकको माथि। त्यो ट्युन सुनेपछि मलाई एकदमै राम्रो लाग्यो र त्यही ट्युनमा चाहिँ सुन्दा सुन्दा एकदमै राम्रो लागेपछि मैले भने सर यो गीत कम्पोज गरौँ भनेर भने। खास चाहिँ यो फिल्म बनाउनु भन्दा चाहिँ हामीले गाना रेकर्डिङ गरौँ भन्ने हिसाबले मैले भनेको थिएँ। तर त्यही अन्तरालमा हाम्रो डाक्टर साहब भेट्नुभयो। डाक्टर साहबसँग पनि मैले पहिलादेखि नै फिल्म बनाउने कुरा गरिरहेको थिएँ। डाक्टर साहबले भन्नुभयो दाइ मसँग एउटा स्क्रिप्ट छ भन्नु। उहाँले स्क्रिप्ट सुनाउनु भयो, मसँग भयो गाना ठ्याक्कै म्याच भएपछि खास यो फिल्म बनेको हो। अर्को पनि एउटा गाना छ जुन गानामा प्रियङ्का कार्कीले कोरियोग्राफी गरेको छन्। त्यो गाना तपाईँहरूले अहिले आज चाहिँ हामी देखाउन सक्दैनौँ, किनभने त्यो गाना फेरि तपाईँहरूको लागि पनि होस् कि यो गाना यस्तो बनाएको छ भने अर्को गाना कसरी बनाएको छ भन्ने कुरा तपाईँहरूलाई खुल्लो होस् भनेर चाहिँ मलाई लाग्छ।
गीत हेरियो, राम्रो छ। मलाई लाग्छ गुनगुनाउने खालको गीत छ। सुब्रतजीलाई मेरो शुभकामना। सुब्रतजीले मेरो पहिलो चलचित्र अधकट्टी निर्देशन गर्नुभयो। हामी दुवैजनाको भाग्य अलिकति बलियो रहन्छ, सोचे जति चलेन। तथापि म जहिले पनि के भन्ने गर्छु भने चलचित्र चल्ने नचल्ने आफ्नो ठाउँमा छ, निर्देशकको निर्देशकीय क्षमता भयो भने मलाई सन्तुष्ट हुन्छ। त्यसकारण अधकट्टी सोचे जस्तो नचले तापनि उहाँको निर्देशकीय क्षमताप्रति मैले सधैँ भन्ने गर्दछु, म सन्तुष्ट छु।
र मैले छुटाउनै नहुने र एकदम मलाई पहिलेदेखि सल्लाह दिइराख्नुहुने र फिल्ममा सपोर्ट गर्नुहुने मेरा पुराना मित्र र मेरा चलचित्रका नायक सरुण बस्नेतका बाबा भन्छु अब म चाहिँ, किन सरुण बस्नेत त्यति चर्चित भइसकेको छ। सोवित बस्नेत पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि एकछिन अगाडि आइदिन आग्रह गर्दछु। सोवित बस्नेत र उहाँले साह्रै सल्लाह राम्रो राम्रो दिइराख्नु भएको छ मलाई यो सिनेमाको क्रममा। अझै बढी हामी पहिला जति नजिक थियौँ, यो हाम्रो सम्बन्ध लगभग 25 वर्ष झन्डै 30 वर्ष हुन लागिसक्यो चिनजानी भएको। जुङ्गा वास्तवमा विनोदको जुङ्गाहरू जुन देखाउनु भएको छ यो गीतको लागि भनेर उसले पालेर बसिरहेको थियो हाम्रो। अब अहिले काट्ने माया लागेको पछि।
सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई चाहिँ एकदम मन पऱ्यो, आफ्नो चिज भएर पनि होला मनपर्छ होइन। स्पेसल त दर्शकहरूलाई मन पर्नु पऱ्यो होइन, हामीलाई त यसै नै मन परिहाल्छ। त्यही हो, अब जति भन्नु उसले भनिहाल्यो होइन। सारालाई चाहिँ मिस गरिरहेको छौँ हामी सबैजना सम्पूर्ण टिमले। अलिक शोभा हरायो जस्तो भइरहेको छ हिरोइन नहुँदाखेरि होइन। त्यही छ, जे होस् मजाले स्मुथली काम गरियो, काम गरेर हामीले चाँडै पनि गीत रिलिज गऱ्यौँ।
चान्स नभइकन मान्छेले अब कसरी अगाडि बढ्ने अब त्यो त लागु हुन्छ नि। त्यही पनि अब रमेश अब सरसँग पहिलेदेखि हामी भेट भइरहेको थियो, त्यति बेलै भन्नुभएको थियो कि दाइले विशाल भाइ म एउटा मुभी बनाउँदैछु, त्यसमा तपाईँले गाउनुपर्छ भन्नुभएको थियो। हुन्छ दाइ भनेर बसिरहेको थिएँ। हुँदा हुँदै अब सुरेश अधिकारी सरसँग पनि भेट भयो, उहाँसँग पनि म्युजिकै काममा हिँड्दा डुल्दाखेरि गर्दाखेरि उहाँकै सङ्गीतमा उहाँकै कम्पोजिसनमा भएपछि त मलाई पनि अलिकति सजिलो भयो। तर पछि अरूले पनि गाउने कति के के भन्ने भएको थियो, त्यही पनि अब प्रड्युसर दाइहरूले, डाइरेक्टर दाइहरूले मलाई सायद यो गीतको लागि सक्षम सायद सम्झिनु भएर होला, गाउन दिनुभयो। अब कम्पिटिटर भन्दा त अब त्यो छन् त सबैजना, त्यही पनि अब आफ्नो आफ्नो टोन हुन्छ, ट्युन हुन्छ, त्यसको लागि अब मान्छेले कसको मन पराउँछ मन पराउँदैन भन्ने त त्यो त हामीले भन्दा पनि हजुरहरूले जज गरिदिने हो। Thank you so much.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।